होइन, अब बर्थडेको भ्लग्स देखाउन पाइनँ क्या मैले हिजो, एकदमै नराम्रो लाग्यो। के राख्नु रबिना, यो भाइ कस्तो लाग्यो? यो भाइ कस्तो लाग्यो रबिना तँलाई? हेर्दा त ठिकै छ, ह्यान्डसम भन्नु रे।
ह्यान्डसम भन्नु न।
अब हेर त रबिना कस्तो लाग्यो भन है। भाइ भन्दैछु मैले, ह्यान्डसम रे। अब भाइ, यो भाइ भन्दैछु मैले। मैले तेरो लागि गरेको छु कि छैन जस्तो लाग्छ मलाई, मनदेखि भन् त, अरूले भन्यो गरेको छु कि छैन?
गर्नु भएको धेरै नै।
गरे छैन त।
योभन्दा त कति गर्नु त अब।
के के गरेको आउले भनिदेऊ त, के गरेको यस्तो? खुसी, तिमी खुसी भयो कि दुखी भएको? ज्वाइँ खोज्न पो गएको भनेर भन्नु होला फेरि है। म यहाँ जिस्काइदिए यसो ख्याल ठट्टा गरे अनि फेरि नभए मन पर्यो भने भन्दा पनि हुन्छ। सिरियसली गर्न अरूलाई भन्ने सट्टा भनेर चाहिँ त्यो हातमा लुकाउन गर्न चाहिँ पर्दैन कि भन्न चाहिँ पर्दैन, किनभने मैले सक्दो गर्छु। मैले आफ्नो मनबाटै भित्रबाट धेरै कुराहरू त्यही हो। जस त मैले केही गरी पनि पाएको होइन होइन, किनभने स्ट्रेट फरवर्ड मान्छेले यो समाजमा जस भन्ने कुरा पाउँदैन। जुन हिमेश सरले चाहिँ फोन गर मनिषा साली, फोन गर्नुहोस् मामा भनेर भन्नुभएको थियो नि, त्योभन्दा अगाडि मेरो बहिनीले फोन गर्दा हिमेश सरले उठाउनु भएको थिएन है। ल यो कुरा चाहिँ हो कि होइन भन् त। भिनाजुले उठाएको थियो फोन? उठाउनु तैँले गरेको थिइस् कि गरेको थिइनस्?
अरे।
गरे है। ल यता गरेको हो बहिनीले फोन, भिनाजुले नउठाएको है। अनि त्यही भएर र प्लिज आइदेऊ न, खिच्देऊ न प्लिज एकचोटि। ऊ चाहिँ एक चक्कै मात्रै लाथ्यो, चक्कर मात्रै लाथ्यो। आज त निस्लोड सुतेको सुतै राम्ररी बिहान उठेर है भ्लग्स बनाउँछु। कमाएको सम्पत्ति सबै दिएँ रे मैले, के भने हो मैले उसको घरको पनि त मागेको छैन त, जब एउटा टुक्रा जग्गा छ कमाएको सम्पत्ति सबै दिएँ भन्दै फुक्दै हिँड्नु भएको छ हाम्रो सर होइन। प्लिज त्यो पनि मलाई तपाईँ नाङ्गै बनाउनु हुन चाहनुहुन्छ, त्यो पनि तपाईँ लान चाहनुहुन्छ भने प्लिज लानु, म फेरि सुरुबाटै कमाउला होइन। तर त्यो सबै दिएन भन्नु क्या, म पनि त्यस्तो खाले मान्छे होइन। मैले पनि तपाईँलाई सम्पत्ति ले ले भन्थ्यो भने त तपाईँको घरबाटै धेरै आउँथ्यो होला नि त यताभन्दा। त्यो भन्न चाहन्छु है तपाईँलाई चाहिँ म पर्सनली। तपाईँले त्यस्तो भन्नुभएको रहेछ क्या, मैले पैसा कमाउनु कमाएँ, गुमाउनु पनि गुमाएँ, सबै दिएँ, त्यस्तो भन्नुभएको रहेछ। त्यो चाहिँ प्लिज नभन्नु होला। मैले मेरो लागि होइन, मैले छोरीकै लागि भविष्य सम्झेर म आज पनि म उठेर नसक्ने, बोल्न नसक्ने स्थितिमा छु, अनकन्सियस छु र पनि मैले यो मेरो आफ्नो काम निरन्तर दिइरहेको छु नि, सोसियल मिडियाको काम, त्यो सबै मेरो छोरीको लागि हो क्या मेरो। Hi guys, good morning and welcome back to Megha GCको YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ एकदमै धेरै हैन। अनि आज चाहिँ के बार हो आज? मन्डे होला है, आज मन्डे। तर कस्तो भने अस्ति स्याटरडे पर्यो यता आउँदाखेरि है, माइसाको बिदा छ भनेर आइहाल्यो। अब एक दिन बर्थडे मनायो, कट्टु लगाउने?
कति लगाउने?
आउ त, आउ त, आउ त, म कट्टु लगाइदिन्छु, आउ छिटो आउ त, आइहाल।
अङ्कलले मलाई सोचेको।
अङ्कलले पिटेको? को अङ्कलले फेरि?
अङ्कल यो बुवा
बुवा अङ्कलले। ल आऊ आऊ, यहाँ हाल त,
बुवा
अलि यता हाल न,
ए उल्टो भयो,
उल्टो भयो। ल आऊ, आऊ,
सुन्टो भयो,
सुटो भयो।
अब उल्टो भयो, उल्टो भयो,
ल यो माथि तान, माथि तान, ल जाऊ।
उल्टो भयो।
अनि त्यसपछि छोरीको बिदा छ भनेर चाहिँ काठमाडौँबाट हिँडेँ होइन, शनिबार नहिँड्ने, अब बाँड्ने मान्छे शनिबार हिँडेन। तर यहाँ बिच बाटोमा आएपछि के थाहा भयो भने अनिश्चित हुन सक्छ, यो यातायात व्यवसायी सङ्घहरूले चाहिँ बन्द गरेको छ, खोइ के माग हो त्यो चाहिँ मलाई डिटेली थाहा भएन। मेरो त मुटु नै बिच बाटोमा खङ्ग्रङ्गै भयो क्या। अब बच्चाहरूको बेस बनाउने टाइम हो यो बेलामा है, अब स्कुल बन्द हुने रे भनेपछि त के अरे याता गाडी नै बन्द हुने भनेपछि त म त खङ्ग्रङ्ग भइहालेँ नि।
कस्तो टेन्सन भइरह भने मलाई छोरीको स्कुललाई लिएर। अनि यहाँ आएँ होइन, अब बर्थडेको भ्लग्स देखाउन पाइनँ क्या मैले हिजो, एकदमै नराम्रो लाग्यो। किनभने अब बिहान 9 बजीदेखि 10 बजीदेखि घरबाट हिँडेपछि मोबाइलमा चार्ज थिएन आउँदाखेरि। अनि हिजो भिडियो पनि एकदमै राति अपलोड भयो, ढिला अपलोड भयो राति है। अनि छोराको बर्थडे हिजो 11 बजे बत्ती आयो, अनि त्यही माथि चार्जर पनि घरबाट ल्याउन बिर्सेको, छोराको बर्थडे भ्लग्स चाहिँ देखाउन पाइएन साथीहरू, त्यसको लागि एक्सट्रिमली सरी होइन। म मिलाइहाल्छु, एकछिन हेर्न देऊ न त ल, म मागिदिन्छु 10-15 मिनटपछि है। जाऊ
त्यो मोबाइलमा केही
फर्किहाल्ने भनेर मैले यस्तो मोबाइलै ल्याएन कि बोक्नको झ्याउ।
बनाएर मैले
फेरि त्यो मोबाइलमा केही पनि छैन क्या अहिले पनि।
बनाइछु।
ए बनाएँ भनेको यसरी खिच्दौ न, म त फोन आयो भनेर सुने क्या। पख एकैछिन म माग्दै हाल्छु 10-15 मिनट। मन चाहिँ हिजो बर्थडेको किन देखाउन पाएन, बर्थडेको लागि आएको।
लाइनै त्यस्तो यस्तो सिधा गर्ने क्यामेरा
सिधा खिच न यसरी, हो त्यस्तो किन देखाउन पाएन भन्दै त
लाइनै थिएन, लाइन त आयो 12 बजे।
12 बजे राति आयो लाइन, त्यही भएर बर्थडेको लागि आएको। फेरि खोइ त बर्थडेको भिडियो भन्नु होला, बर्थडेको भिडियो नै छैन, बत्ती नै आएन, मोबाइल अफ। हिजो छोराको बर्थडेमा मैले केक चाहिँ लिएर आएँ होइन, केक चाहिँ लिएर आएँ, तर यसको बर्थडे बेलुका साँझमा थियो। म एकदम थकित, एकदम बिरामी, मेरो छोरी पनि खोकी लागिरहेको छ। यहाँ आऊ त तिमी माइसा, मेरो छोरीलाई पनि एकदमै धेरै खोकी लागिरहेछ के, त्यो मौसम चेन्ज भएन, ऊ सिँगान पनि आइरह, खोक खोक भइरह उता र यताको। अनि अब लुरेको बर्थडे हिजो भयो, खासमा त लुरेकै बर्थडेको लागि नै आएको हो। हिजो एकै दिन भए पनि जान्छु। अनि बहिनीलाई पनि भेट्न मन लाग्यो, हेर्न मन लाग्यो अनुहार है, कस्तो अब त अन्तिम मर्छु जस्तै लागेको के, अब त्यही भएर यसलाई भेट्छु भनेर आएको हो। बर्थडे प्लस मान्छेलाई एकदम हेर्न मन लाग्यो कि खोइ किन किन। अनि अब लुरेको बर्थडेको भाग दिन्छु म गिफ्ट। अब यस्तो हो, फेरि त्यहाँ गई गई बर्थडे देखाएन, केही पनि दिइन होला, यस्तै त हो। हुन त अब कमेन्टमा जे गरे नि जस त मैले पाउँदिनँ, त्यो पनि मलाई थाहा छ। मैले कसैलाई राम्रो गर्दा पनि जस पाएको होइन अहिलेसम्म होइन, अब नराम्रो गर्दा त के जस पाउँथेँ र होइन। यो माइसा तिमी त लास्टै डिस्टर्ब गर्छौ यार मम्मी भिडियो खिच्ने बेलामा। जाउ त ऊ बाहिर जाउ त, ऊ च्याङ्बा दाइले के गर्दैछ हेर त। अनि हातले छेक्यो होला तिम्रो, हातले आएन हातको त्यो तल गर त अलिकति हात यतापट्टि भयो त्यस्तो। माइसा नबोलिसौ न प्लिज, मन्छ बोला त यो माइसालाई बाहिर डिस्टर्ब गर्छ, यसलाई नदेखाउ भन्दै हुँदैन क्या भिडियोमा। म यसरी बोल्या भिडियोमा चाहिँ म नेगेटिभली बोलिरहेको छु, नदेखाउँ जस्तो लाग्छ है, हुँदै हुँदैन सल्लाहमै। अनि त्यसपछि अब त्यही हो, जस त मैले केही गरी पनि पाएको होइन होइन, किनभने स्ट्रेट फरवर्ड मान्छेले यो समाजमा जस भन्ने कुरा पाउँदैन, जसले चाहिँ आफ्नो कुरालाई अगाडि राख्छ त्यो मान्छेले जस पाउँदैन। अनि फेरि हिजो आयो, हिजो त थकै मात्रै लाथ्यो, चक्कर मात्रै लाथ्यो, आज त निस्लोर सुतेको सुतै राम्ररी बिहान उठेर है भ्लग्स बनाउँछु, नबोला न लुरु। अनि के अरे सिधा खिच न यसरी, किन बाङ्गो खिचेको हो, त्यसरी खिच न। अनि त्यसपछि भ्लग्स बनाउँछु, बहिनीसँग रमाइलो गर्छु भनेर लागि त परे हो, म त सक्दै नसकेर यसरी बस्नै नसकेर ढाड दुखेर पेट दुखेर एकदम गाह्रो परेर राम्ररी भ्लग्स चाहिँ आजको चाहिँ बनाउन सकिनँ। अब भोलि त अलि निको हुन्छ नि त, अनि त्यसपछि बनाउन सकिनँ, अनि त्यसको लागि क्षमा प्राप्ति। र अनि मैले चाहिँ यो चाहिँ अब देखाएरै दिउँ होइन भन्ने लाग्यो मलाई चाहिँ पैसा है। यो चाहिँ लुरेको लागि गिफ्ट हो है। अनि कति यो 3000 है, यो 3000, यो छुट्टै 3000 है। अनि त्यसपछि यो 1000 रुपियाँ, 4000 चाहिँ दिन्छु, किनभने यो पनि मेरो छोरा हो है। के कसले खायो? म्याङ्गो खाएको यस्तो हो। अनि यो चाहिँ म दिन्छु होइन, किनभने मैले मेरो बहिनीको लागि उता जाउ न, तिमी बाहिर जाउ न, यसो नबोल न है माइसा, मलाई त कस्तो टाउकै दुखिसक्यो।
अनि त्यस यो पैसा चाहिँ म दिन्छु, किनभने मैले मेरो बहिनीको लागि कति गरेको छु भनेर मलाई थाहा छ कि मेरो बहिनीलाई थाहा छ। हेर है, सायदै मेरो बहिनीको मम्मी ड्याडी हाम्रो हुन्थ्यो। बाबु चस्मा फुट्यो छोरो, यहाँ आऊ न तिमी, यहाँ आऊ ठुलो मम्मीसँग। अनि त्यसपछि यहाँ बस। अनि त्यसपछि सायदै मेरो बहिनीको माइती हुन्थ्यो भने पनि यो गर्थ्यो जस्तो मलाई लाग्दैन। मेरो बहिनीले पनि मलाई भन्छ होइन, अब मेरो बहिनीलाई कन्ट्रोभर्सीमा किन मुछ्नु भनेर बोलिहाल त्यो भनेर भन्दिनँ, तर मेरो बहिनीलाई यो चाहिँ भन्छु कि दिदीले तँलाई गरेको छै छैन मनिषा भनेर चाहिँ एकचोटि सोध्न चाहिँ मेरो पनि हक छ, तपाईँहरूले सुन्न पनि पर्छ जस्तो चाहिँ लाग्छ होइन। मैले सक्ने जति चाहिँ गरेको हुन्छु क्या, मरेर परेर यताउति मैले पनि दुःखै गरेर एकछिन पनि त्यो मोबाइल नछोडेर छोरी हेरेर धेरै दुःख गरेरै कमाएको हो। जति जसले जे भने पनि होइन, छोरीलाई टाइम दिएर, घरमा टाइम दिएर होइन, अरू कुराहरूमा नि त म मेरो युट्युब मात्रै होइन, म अरू पनि सोसियल मिडियाहरू चलाउँछु, त्योमा पनि काम गरेर कमाएको हो होइन। त्यही भएर मैले तपाईँहरूले ए बहिनीलाई गर्न अरूलाई गर्ने सट्टा भनेर चाहिँ त्यो हात नलेखाउला, गर्न चाहिँ पर्दैन कि भन्न चाहिँ पर्दैन, किनभने मैले सक्दो गर्छु। मैले आफ्नो मनबाटै भित्रबाट धेरै कुराहरू सोचेको छु होइन, त्यो त्यही भन्न चाहन्छु। र त्यही हो, जति मुखको छुचो छु त्यति मेरो बहिनीलाई मलाई माया गर्न पनि आउँछ र मैले गरेको पनि छु जस्तो पनि लाग्छ। एउटा दिदी बहिनी भएपछि दिदीसँग बहिनी डराउने, बहिनीसँग दिदी डराउने दुवै हुनुपर्छ र बहिनी अलि धेरै डराउँछ होला, त्यो पनि हुनुपर्छ, किनभने त्यसको त्योभन्दा पहिला म जन्मेको हो, प्लस त्यसको दिदी हो म, त्यही भएर पनि है। यो चाहिँ लुरुलाई कतिवटा दिउँ लुरे, यसलाई सोधौँ है त कुन चाहिँ लिने भन्दो रहेछ, यसो पैसा चिन्दो रहेछ कि रहेन त। लुरेसँग गेम खेलौँ है। लुरे है, 1 है, 2 है, 3 है, अनि त्यसपछि यसलाई लुरेलाई दिस् त, यसले पैसा चिन्छ कि मैले एकछिन है। 4, 1 2 3 4वटा छ होइन यो पनि, अनि यो पनि 1 2 3 4वटा छ होइन यो पनि। त योमा यो लिने कि यो लिने, कुन लिने? यहाँ हेर्न मैले भने 1 2 3 4, यहाँ 10 10को 3टा 500को छ होइन। अनि त यो लिने कि यो लिने भने त यो रे कति छिटो हात देखायो। पैसा त चिन्दो रहेछ, ठुलै भयो भने चिन्दो रहेछ केटोले पैसा। साथीहरू मलाई बोल्न नि मन छैन, कोठा कोठा दुखेर कस्तो भएर। अब यो पनि कामै हो, जति बिरामी भयो नि काम त गर्नु पर्यो। अनि मुख हेरेर थाहा हुन्छ, बोली हेरेर थाहा हुन्छ। नगर त माइसा, तिमी उता जाऊ। अनि त्यसो लौ माइसा दादालाई देऊ यो, यो 1000 रुपियाँ माइसाले, यो 3000 म दिन्छु, ल देऊ दादालाई, लिनुहोस् भन। हजुरलाई बर्थडेमा दिएको दादा भन, बर्थडेको गिफ्ट दिएको भन, मेरो बर्थडेमा पनि दिनु है भन, हस् भन न। ल यो चाहिँ तिमीलाई है, ल 3000 रुपियाँ छ है यहाँ चाहिँ। ल अब यसको के गर्ने त लुरु, कस्तो पैसा पाउने बित्तिकै उठेर हिँड्छ हौ यता, बोल्दा नबोली उठेर हिँड्यो त्यो त पैसा पाउने बित्तिकै। नाइ ऊ त्यहाँ देखाउँदैछ ठुलो मम्मीले दिएको पैसा भन्दै लुरेले। लुरे पैसा देखाएको हो, त्यसले ठुलो मम्मीले दिएको पैसा भन् सबैलाई देखाउँदैछ।
ओए माइसा माइसा
ल भयो ल्याउ, हराउला फेरि, देखाएर सिद्धियो। ल यहाँ बस्न त पनि है। अब यो फेरि त्यस्तो ठुलो कुरा चाहिँ होइन कि यसलाई चाहिँ एकचोटि सोधौँ भनेर, किनभने मलाई त जहिले नै गाली आउने हो नि त। लुरु तिमी यहाँ बस न, उज्यालो छिर्छ, यहीँ आए पनि हुन्छ, नभए आऊ बस। अनि जहिले पनि अब गाली नै आउने हो नि त। अनि यसलाई चाहिँ मैले त्यसलाई गरेको छु कि छैन जस्तो लाग्छ मलाई, मनदेखि भन् त, अरूले भन्यो भने गरेको छु कि छैन, गरेको छैन त।
गर्नु भएको धेरै नै गर्नुभयो। योभन्दा त कति गर्नु त अझै
आमा बाउ होइन यति गर्नु सक्दैन, सक्छ त।
सक्दैन, कहाँ सक्नु,
म कति सोध्छु यसको लागि, कति सोध्छु, म भन्दिनँ गरेर देखाउँछु भन्छु कि म अरूलाई पनि भन्छु कति।
गर्नुभएको छ।
अब पहिला त बहिनी अर्का घर आए, अब आफ्नै छोरीको लागि सोच्नु पर्यो, अनि छोरी भयो नि त, अनि त्यही पनि मैले सकेसम्म गर्छु कसम हो क्या। अनि त्यही हो। अनि केही लुगा देख्यो भने आफ्नो बहिनीलाई दिनु नि भन्नुहुन्छ। अब तैँले त्यो लामो लामो यत्रो यत्रो त्यो घिसारिने लुगा लाएर हिँड्छस् त, कहिले पनि लाउँदैन यसले त्यस्तो लुगा।
लाउँदैन रहेछ नि।
अनि किन देखाएको दिनु नि भन्दा सारी दिँदा त सारी लाएर हिँड्न मान्दैन, अनि त्यही भएर नदिया हो क्या।
त्यस्तो लुगाहरू चाहिँ, लुगा त मैले लाउने बित्तिकै यसले लाउनेको सबै लुगै मेरो होला, कुर्ताहरू त्यो फेरि मैले फाल्ने बेला भएर दिया पनि होइन, यसलाई ठिक हुने म लगाइहाल्छु, लगिहाल, यो पनि मनपर्छ, यो पनि लगिहाल भन्ने हो। फेरि लाएको मात्रै दिए पनि होइन, नयाँ पनि दिएको छु। र दिदीले गरेको छ जस्तो लाग्छ नि तँलाई भन्छ, गरे जस्तो लाग्छ होइन?
गर्नुभयो।
त्यही सोध्न थियो, गरे जस्तो लाग्छ कि नै भनेर। मैले जबरजस्ती बोल्न लागेन है यसलाई, भन् है, आएर भन है दिदीले गरे भन्न लागेन फेरि।
होइन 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 होइन।
यो बोल्दिनँ धेरै, त्यति मात्रै हो कुरा। अब गरेको छ भने सकियो, थोती धेरै बोल्दैन, यसको दाँत छैन क्या, हाँस्दा देखिन्छ भनेर नि बोल्दैन, तेरो नि त छैन।
ल
ल ल त्यही सोध्छु भनेको, गरेको छ जस्तो लाग्छ कि लाग्दैन दिदीले। मलाई सबैले भन्छन् नि आफू यस्तो उस्तो भनेर भन्छन्। अब यो त गाउँमा हुर्केपछि यस्तै हुन्छ, काठमाडौँ पनि अर्कै हुन्छ फेरि होइन। पहिला सानोमा पोखरा बस्दा अर्कै थिएँ म त, कुर्ता मात्रै लाउँथेँ, बरु यो लाउँथेँ हाफ कट्टु। त्यस्तो हुन्न कि जहाँ बस्यो जस्तोमा गयो त्यस्तै रहन सहन हुन्छ, त्यो चाहिँ मलाई लाग्छ साथीहरू। यति भन्दै खाजा पकाउन जान नि दिउँ भन त।
धेरै पर्दैन,
महिनाको 5000 पुग्छ?
15-20 हजार
15-20 हजार। यता हेर त, तिम्रो थुतुनो देखाउँदा एकचोटि।
भयो होला देखाउने।
15-20 हजार चाहियो अरे, त्यहाँ राम्ररी सफा गर ल प्लिज। लु त जाऊ न प्लिज। के गर्ने भनेको ल गर त तिमी। यो के गरेको छोरी यो? एक्साइटेड भएको, खुसी भएको गाउँ डुल्न पाएर, स्कुल जान नपाएर। के गरेको यो? काउ रे, त्यहाँ काउले के के गर्यो रे, के के गर्यो काउले भन्देऊ त। के गरेको यस्तो? खुसी, तिमी खुसी भयो कि दुखी भएको? तिमी खुसी भयो कि दुखी भयो? तिमी खुसी भएर यस्तो गरे कि दुखी भएर?
दुखी गरे।
दुखी भएर। ए ल त ल।
तिमी हेर्नु नपरेछ।
ल साथीहरू, म चाहिँ यसको कुर्ता बनाउन जाँदैछु है, किनभने यहाँ एकदम राम्रो कुर्ता सिलाइदिनुहुन्छ, त्यही भएर म यसको कुर्ता बनाउँदैछु क्या। सो सिलाइसकेपछि हेर्नु ल, मस्ती देखिन्छु। माइसालाई लिएर जाँदैछु, माइसा रुन्छ।
पहिले रिसीको हजुर
मोबाइल नलाइदिएर पनि म दिक्कै गरेको। मेरोमा गेम पनि छैन। अब के गर्नु साथीहरू, जति बिरामी भए पनि काम गर्नुपर्छ, यो मेरो काम हो। म बोल्न पनि सकेको छैन, भ्लग्स बनाउँदाखेरि ठुलै स्वर आउँदो रहेछ फेरि। अघिसम्म त म त्यहाँ टेलरतिर गएको लुगा नाप्न आम्मा कसम बिहोस होला जस्तो स्वरै निस्किएको थिएन। अहिले त स्वर पनि आउँछ कि, किनभने काम भनेपछि इज्जत रेस्पेक्ट गर्ने मान्छे हो नि त म, त्यसैले। अनि हाम्रो यहाँनिर भोलि चाहिँ रक्सी पार्नको लागि हामी रेडी छौँ। मन्साले रक्सी कसरी पार्छ पहिला नि हेर्नु भएको छ, तर त्यस्तो डिटेली देखाएको छैन। म पनि सिक्छु सुरुदेखि नै, भोलि हेर्नु होला होइन। र प्लिज आइदेऊ न, खिच्देऊ न प्लिज एकचोटि।
सक्दैन।
ऊ चाहिँ एकदमै पर्फेक्ट क्यामेराम्यान हो होइन। टाइम्स खबर नेपाल चलायो भने चाहिँ यो भाइलाई चाहिँ राख्दा कस्तो हुन्छ भन्नु है क्यामेराम्यान। अनुहार हेरिराख्नु। रबिना, यो भाइ कस्तो लाग्यो? यो भाइ कस्तो लाग्यो रबिना तँलाई? हेर्दा त ठिकै छ।
ह्यान्डसम भन्नु न।
ह्यान्डसम भन्नु रे अब हेर त। रबिना कस्तो लाग्यो भन है। भाइ भन्दैछु मैले, ह्यान्डसम रे अब भाइ, यो भाइ भन्दैछु मैले। यो भाइ कस्तो लाग्यो रबिना?
त्यही त म ह्यान्डसम छ भन्नु न भने,
शङ्ख भन्नु।
म ह्यान्डसम छ भन्नु न।
ए ल तिमी ह्यान्डसम छौ भाइ होइन। यहाँ आऊ न, यहाँ आऊ, यहाँ खिच्न आऊ। त्यही भ्लग्स बनाउँदैछु।
गरिबी महिना मजा लाउँछन् भन्नु न।
केटा भेट्न जान्ला के?
ए जोडी त ठ्याक्कै मिल्दो रहेछ दिदी भाइ रबिनासँग तिम्रो। त्यो पनि मोजै छोडिदिने ल, हेर्नु उठ न, मोजै देखेन होला।
अनि ज्याकेट
ज्याकेट पनि छोड्दिनँ, त्यो पनि ज्याकेट पनि लाउनै पर्ने, तर त्यति विधि चाहिँ लाउँदिनँ। उसले त डेन्जरै लगाउँछ ज्याकेट होइन।
हजुर।
अनि लौ खिच अब साथीहरू। अनि त्यही हो, भ्लग्स बनाउँदा त खुसी हुनु पर्यो नि त, मन खुसी छैन। कमाएको सम्पत्ति मैले सबै दिएँ, कमाएको सम्पत्ति सबै दिएँ रे मैले। के भने हो, मैले उसको घरको पनि त मागेको छैन त। जब एउटा टुक्रा जग्गा छ, कमाएको सम्पत्ति सबै दिएँ भन्दै फुक्दै हिँड्नु भएको छ हाम्रो सर होइन। प्लिज त्यो पनि मलाई तपाईँ नाङ्गै बनाउनु हुन चाहनुहुन्छ, त्यो पनि तपाईँ लान चाहनुहुन्छ भने प्लिज लानु, म फेरि सुरुबाटै कमाउला होइन, तर त्यो सबै दिएन भन्नु क्या। म पनि त्यस्तो खाले मान्छे होइन, मैले पनि तपाईँलाई सम्पत्ति ले ले भन्थ्यो भने त तपाईँको घरबाटै धेरै आउँथ्यो होला नि त यताभन्दा। त्यो भन्न चाहन्छु है तपाईँलाई चाहिँ म पर्सनली। तपाईँले त्यस्तो भन्नुभएको रहेछ क्या, मैले पैसा कमाउनु कमाएँ, गुमाउनु पनि गुमाएँ, सबै दिएँ, त्यस्तो भन्नुभएको रहेछ। त्यो चाहिँ प्लिज नभन्नु होला। मैले मेरो लागि होइन, मैले छोरीकै लागि भविष्य सम्झेर म आज पनि म उठेर नसक्ने, बोल्न नसक्ने स्थितिमा छु, अनकन्सियस छु र पनि मैले यो मेरो आफ्नो काम निरन्तर दिइरहेको छु नि, सोसियल मिडियाको काम, त्यो सबै मेरो छोरीको लागि हो क्या। मेरो त अब जिन्दगी नै सक्यो, के छ र। मैले पनि छोराछोरी कस्तो हुन्छन्, लोग्ने कस्तो हुन्छ, सासू ससुरा कस्तो हुन्छन् होइन, अमाजु कस्तो हुन्छन्, देउरानी कस्तो हुन्छन्, जेठानी कस्तो हुन्छन्, जेठानी सबै सबै जे जे छ नि रिलेसन नातामा मैले आफन्त इष्टमित्र सबै भोगिसकेँ नि त। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने, जस्तै म बहिनीलाई पनि बहिनीकै अगाडि कुरा निकाल्न चाहेँ। हिमेश सरले चाहिँ फोन गर मनिषा साली, फोन गर्नुहोस् मामा भनेर भन्नुभएको थियो नि। त्योभन्दा अगाडि मेरो बहिनीले फोन गर्दा हिमेश सरले उठाउनु भएको थिएन है। ल यो कुरा चाहिँ हो कि होइन भन् त? भिनाजुले उठाएको थियो फोन? उठाउनु तैँले गरेको थिइस् कि गरेको थिइनस्?
अरे
गरे है। ल यता गरेको हो बहिनीले फोन, भिनाजुले नउठाएको है। अनि त्यही भएर म के भन्छु भने त्यसरी भुकेर आफूलाई धेरै राम्रो बनाउनु पनि हुँदैन क्या। सोध्छ मनमा के छ आफ्नो होइन, मसँग बस्न छै अब त बसिँदैन होइन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। खुरुक्क डिभोर्स गर्ने नि मिलेर, मलाई तनाव किन दिने, बरु मिल्न जाने, खुरुक्क डिभोर्स गर्ने गरौँ होइन। त्यो ए यति सम्पत्ति दिए चाहिँ भन्दा चाहिँ मलाई बहुत रिस उठेको हो होइन। के नै के कति नै दिएको जस्तो, मैले पनि कति छोरी 9 महिनाकी पेटमा हुँदा 3 दिन अगाडि जन्माउनु छ भन्दा पनि म काममा हिँड्थेँ क्या, मैले पनि दुःखै गरेको हो होइन। बरु तपाईँले रेस्ट गरौँ नजाउँ छ भन्दा नि मैले होइन गर्नुपर्छ भनेर हिँड्थेँ। तपाईँको नि आफ्नो ठाउँमा इफोर्ट छ, मेरो पनि आफ्नो ठाउँमा इफोर्ट, दुवैले इफोर्ट गरेको, दुवैले मेहनत गरेको हो होइन। तपाईँले जुन चाहिँ भ्लग्समा चाहिँ भ्लग्स मैले गरेर पछि हिमेश सरले टाइम्स खबर चलाउनुहुन्थ्यो होइन, अनि त्यसपछि टाइम्स खबर मैले क्यामेरा खिच्थेँ, अनि भ्लग्समा अनि को को खुरापातीहरूले चाहिँ फेरि के के भन्यो अरे, खोइ मैले हिमेशले गरेर म चिन्या भन्यो, जब कि भ्लग सुरुमा म मात्रै देखिन्थेँ क्या मेरो भ्लग्समा। अनि उहाँ चाहिँ टाइम्स खबरमा मेहनत गर्नुहुन्थ्यो, म भ्लग्समा मेहनत गर्थेँ। अनि भ्लग्स राम्रो हुँदै गएपछि दुईजना जोडिएर आएको हो नि त हामी होइन। अनि त्यसपछि त्यही भएर र अब चाहिँ इन्जोय नै गर्नुपर्छ। यहाँनिर रमाइलो हुँदैछ, मासु पाक्दैछ, डेली मासु पक्छ जता गए नि। मेरो छोरी फेरि मासु खान छोडिसक्यो मान्छे, चिची चाहियो अरे के अहिले फेरि चिची कि चिची भन्ने भएको छ। राम्रो बोल्न उज्यालो
पर्दैन के खिच्न आउँछ मेरो च्यानललाई।
मेरो दिदीको
मेरो च्यानलै छैन, मेरो च्यानलै छैन।
च्यानललाई नमस्ते गर्नु रे। यसलाई चाहिँ टिकटक खोलिदिने हो, युट्युब त सक्दिनँ नि त यसले, पहिला मेरो ऊ हुँदैछ, अनि त्यसपछि यसलाई चाहिँ टिकटकमा चाहिँ हाल्न आउँछ यसलाई भिडियो, अनि टिकटक खोलिदिन्छु।
देखिस् देखिस्, त्यो दाँत नभएर होला हजुरको भ्यू धेरै जान्छ भन्छ, डा गर्छ यसले।
1.5 महिना कसले यसले? ए हो, मेघा दिदीको बहिनी हो, मेघा दिदीको।
दाँत नभएरै होला भाइरल भएको भनिरहेको थियो।
त्यही पनि हरेक भिडियोमा रिपोस्ट हानिदिन्छु बहिनीको, कुनै कुनै छुटे मात्रै हो, देखेँ भने हाल्ने बित्तिकै रिपोस्ट गरिदिन्छु मैले।
थोत्तै दाँत भएर भन्छ खालि।
अनि मेघा दिदीको बहिनी छुच्ची दिदीको सोझी बहिनी हो, अनि जानु परिहाल्यो नि त। अनि अलि उज्यालोमा बस न, अँध्यारो देख्यौ, एकचोटि रबिनालाई देखाइदिन्छु।
रबिनालाई देखाउ
अलि उज्यालोमा जाऊ, अलि राम्ररी देखाइदिन्छु क्या।
गएस् भने त गएस् भने त करोडपतिको छोरी हो है, रोडपट्टि
असुतिर जाऊ न। ओहो ल
हजुर साँच्ची हो।
करोडपतिको छोरी हो नि आमै। सम्पत्ति भने कति सम्पत्ति छ।
ल भाइ गइरह भित्र। भाइ तिमी चाहिँ के कट्टु माथि सार्दै आइरह, फेरि भिडियो खिच्दैछ कट्टु माथि सार्दै।
ल साथीहरू, भ्लग कस्तो लाग्दैछ? अस्ति आएको हिजो हाल्न भए के अरे पाइनँ, लास्टै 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 बिराम भएर सकिनँ। अहिले पनि स्वरबाटै थाहा पाउनु भएको छ होला होइन। एकदमै गाह्रो भयो, म पनि छोरी पनि खोक्ने, मौसम चेन्ज भयो के भयो, मलाई चाहिँ पिरियड्स टाइम भएर यस्तो भएको हो। सो देखाउन पाइनँ। आज चाहिँ मन्साले रक्सी पार्दै चाहिँ रक्सीको भ्लग्स राम्ररी देखाउँछु, सक्ने प्रयास गर्छु, सुत्दै उठ्दै सुत्दै उठ्दै खिच्दै गर्छु। त्यति चाहिँ तपाईँ चाहिँ मेरो यो भिडियो हेर्नु होला। चुप्पा, love you guys, bye bye, bye bye guys, oh bye bye guys, Subscribe
Bye bye. Subscribe गरिदिनु होला मेरो दिदीलाई।
अनि I love you भन्देऊ न त रबिनालाई के।
जिस्काइरहेको दुईजना, माइन्ड नगर्नु है भिनाजु, जिस्किरह फेरि। ओहो छोरी खोज्न पो गएकी तिमी भन्नु होला, फेरि ज्वाइँ खोज्न पो गएको भनेर भन्नु होला फेरि है। म यहाँ जिस्काइदिए यसो ख्याल ठट्टा गरे अनि फेरि नभए मन पर्यो भने भन्दा पनि हुन्छ सिरियसली।